अस्ति एउटा बहिनीलाई पैसा दिएको थिएँ। त्यो बहिनीले पैसा 2-4 दिनपछि दिन्छु भन्थे, त्यसलाई कल गर्नु पर्यो। पैसै दिने कुरा गर्दैन लगेपछि के भएका हुन् आजभोलिका मान्छे? न पैसा दिन्छन् न फोन उठाउँछन्, फोन उठाएर बोल्न पनि बोल्दैनन्, अर्काको पैसा लगेपछि वास्तै गर्दैनन् त। के भएका के भएका आजभोलिका मान्छेहरू? अर्काको लगेपछि अलि मनमा चिसो हुँदैन? एकताल कल गरेर त्यसलाई ठर्काउनु पर्यो।
हेलो दिदी, भन्नुहोस् त, के कति कामले फोन गर्नुभयो?
के कति कामले फोन गर्नुभयो? लाज लाग्दैन? तिमीले 2-4 दिनपछि पैसा दिन्छु भनेको खै त अहिलेसम्म दिएको छैनौ त, फिर्तै गर्दैनौ कि क्या हो? फोन उठाउँदा फोन गर्नु छैन, अलिकति लाज लाग्दैन अर्काको पैसा लगेपछि? यो बेला दिन्छु भनेपछि टाइममा दिनुपर्ने थिएन? कस्तो खालको मान्छे हो तिमी त?
अनि के दिदी, भन्ने बित्तिकै कहाँ पैसा हुन्छ त मान्छेसँग? मैले 2-4 महिनापछि दिन्छु भनेको तपाईँले गलत बुझ्नुभयो होला, अब 1-2 महिना पर्ख्नुहोस् न त।
1-2 महिना भनेर हुन्छ तिमीलाई? तिमीलाई बाँधेर घाँस हाल्नु पर्ने, तिमीलाई काम नलाग्ने, आइमाई ज्यामा राज, तिम्रो टाउको खानालाई तिमीलाई पैसा दिन्छु भनेको फिर्ता दिनु पर्दैन? तिम्रो खुट्टा सुट्टा भाँचेर मैले लाज लाग्दैन अर्काको पैसा लगाएपछि दिनुपर्छ पर्दैन? मैले भनिदिएको छु अबको 2-4 दिनमा पैसा दिएन भने तिम्रो त्यो खुट्टा सुट्टा सास सास केही पनि नचल्ने बनाइदिन्छु म। अब भन्दैछु मैले, मेरो पैसा खुरुक्क दिन्छौ कि तिम्रो घाँटी साटी काटेर ज्यान खोलामा टाउको झोलामा हालिदेऊ। पैसा दिएन भने हेर, पैसा दिन्छौ कि दिँदैन भनेको? हँ?
ए, त्यस्तो ह्याप्पी गाली गरेर पनि तपाईँले तपाईँको पैसाको आश गर्दै हुनुहुन्छ? यसो गर्नुहोस् न दिदी, तपाईँ पैसा माया मारिदिनुहोस्। यस्तो ह्याप्पी ह्याप्पी गाली गरेर पछि पैसा माया मारिदिनुहोस्।
तिमीलाई लाज लाग्दैन?
अब म तपाईँलाई चिन्दिनँ, तपाईँ को? फोन राख्नुहोस्।